वा दामी रहेछ त। ए ल हेर्नुहोस्, हेर्नु त खतरा डिजाइनमा। वा ल हेर्नुहोस् यस्तो बबाल। यो भनेको टपमा, एकदम माथि टपमा हो। यो सबभन्दा माथि यो डाँडामा टपमा बनाउनु भएछ।
उसले खान्छ लुच्छ।
यहाँ बसेपछि चाहिँ तपाईँको तलसम्म सबै तपाईँको जग्गा देखिने। ल गएर बसेर देखाउनु त एकचोटि कतिको फिट हुँदो रहेछ। जानुहोस् बस्नुहोस्।
यता बार्ने बस्ने,
ए बार्नी पनि हो।
अझ यता बार्नु परेन, माथि जान्छ।
ए ट्याक्क फिट यहाँ बस।
ल हेरी यसरी बस्ने अब।
ओहो यो मोडा पनि ल्याउनु पर्छ फेरि, के को लागि हो त अनि यो मोडा? तपाईँहरूले त अनि यो नेपालमै नगरेको रहेछ यस्तो खालको।
के गर्ने यो त रहन्दिनँ, एउटा गएर खाली बनाइदियो तल।
ठुलो लगानी चाहिन्छ, या त बाह्र तारजाली तारबार गर्नु पर्यो या चाहिँ खेतीलाई तारबार गर्नु पर्यो, त्यो एकदम महँगो पर्न जान्छ भन्नुभएको छ। यो माथि सांसद लेभलमा पनि चलिरहेको कुरो हो।
Welcome back to my YouTube channel. अहिले चाहिँ साँझको 5 बजिरहेको छ। म यहाँ लौसेटाभन्दा थोरै मुनिपट्टि छु र म आज बाजा बजाउने भनेर आएको थिएँ, तर हाम्रो बाजा बजाउने कार्यक्रम चाहिँ क्यान्सल भयो, किनकि परवेशको घाँटीमा समस्या आयो अरे। अनि केटाहरू पनि फेरि पानी परेको नबजाऊँ भन्ने भनेर छन्। ल हेर्नु पारीतिर भर्खर पानी परेर कस्तो दामी भ्यू देखिरहेको छ गलेमतिर है। ल हेर्नु आरुखर्क गलेम, पारिपारि भाटखोला पनि देखिन्छ यहाँबाट होइन। अनि यो चाहिँ लौसेटाको घर मुनिको खेतहरू हो। यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् यो बिउलाई बाँदरबाट जोगाउनको लागि चाहिँ यस्तो खालको यो बुख्या चाहिँ बनाइएको छ है। यो बुख्या चाहिँ हेर्नु त सेम मान्छे छैन त नि, म त को उभिराखेको छ भनिराखेको क्या। ल हेर्नुहोस् सेम मान्छे छैन त नि है, सेम सेम मान्छेको दुईवटा सर्ट र प्यान्ट लगाएको, टाउको हल्का जस्तो भएको, पछाडि देख्नुभयो यस्तोमा दामी त्यो कुहिरो लगाइराखेको छ है। सेम सेम सर्प रहेछ फेरि यतातिर। म यहाँ अहिले ठ्याक्क त्यो माथितिर जान लाग्छु। जाने बेलामा चाहिँ कस्तो रहेछ भन्दाखेरि एउटा लाखु भनौँ न, हाम्रोतिर बाँदर पनि भनिन्छ है, बाँदरलाई धपाउनको लागि चाहिँ एउटा यो उस बनाएको रहेछ कि घर बनाएको रहेछ। त्यो घर चाहिँ कस्तो दामी तरिकाले बनाएको छ भनेर चाहिँ म तपाईँलाई देखाउँछु होइन। बाँदरले चाहिँ हाम्रोतिर अति नै दुःख दिइरहेको छन् कि बाँदरहरू आएको आइ गर्छन् होइन, बाटोमा यताउति देखिरहेको छन् बाँदरहरू, मकै सत्यनाश पाऱ्यो भनेर स्याङ्जाको घटनाहरू तपाईँले सुनिराख्नुभयो होला है। बाँदरले चाहिँ हैरानै पार्छन् क्या हाम्रोतिर। ल हेर्नु एउटा बुख्या चाहिँ यहाँ छ, अर्को बुख्या चाहिँ उहाँ छ उहाँ माथितिर, उतातिर चाहिँ एउटा सेखु ओढेर को जाँदै हुनुहुन्छ भर्खरै। म जाँदै थिएँ यहाँ माथि बाटोमा चाहिँ एउटा भाइ रहेछ यो रजन, हावाले छाता पनि ढल्काइरहेको। कता पुगेर हो त नि?
मामा कहाँ?
ए भनेपछि छुट्टी भयो?
भयो।
कति दिन छुट्टी भयो अब?
अब 25 दिन अनि 1 गते साउनको 1 गते स्कुल जाने।
कहिले गएको थियौ त नि?
5 गते गएको अनि छुट्टी भयो।
ए के हो नि त नि झोलामा?
झोलामा रेन्को स्यान्को के कपडा।
किताब कपी त छैन के अरे?
कपडा हुन्, किताब कपी घर हुन्।
ए होमवर्क चाहिँ भ्याइयो र?
एउटाको छ।
होमवर्क भ्याएर अनि बल्ल यताउति हिँड्नु पऱ्यो नि त नि। मम्मीलाई घर सहयोग गर्ने, सानी बहिनी छन्, भाइ छ।
त्यही काममा गएर आएको के।
के काममा
आलु लिएर आएको।
हो र जाने हौ?
अलिअलि सिकिँदै।
ए मामा गएर हेल्प गरेर आएको। त्यहाँ माथि त्यो के हो त नि अनि त्यस्तो त्यो के को छाप्रो होला?
छाप्रो।
जाऊँ त हेरौँ।
लाखौँ बस्दा हेर्नु।
छाप्रो अरे। त्यो चाहिँ यस्तो दामी यो मौसम अहिले फुलिरहेको छ, पुरै देख्न सक्नुहुन्छ है। छाता ओढ्नको जरुरत छैन अहिले। त्यो छाता बन्द गर त, छाता बन्द गर, त्यो तल तान भन्नुहुन्छ है, पुरै तान, बास ल्याउ। ल जाऊँ अब। अनि यो लौसेटको बाटो हो। अब ठ्याक्क खेत रोप्न यता पनि सुरु भएछ, पानी भइरहेछ है। यो बाटो चाहिँ पहिला पहिला म स्कुल आउने बेलामा यो बाटोको पानी, यो खेतको पानी चाहिँ हामीले तिर्खा लाग्दाखेरि यहीँको पानी खान्थ्यौँ। यो पानी ठ्याक्कै यहीँ घोप्टी परेर यहीँको पानी चाहिँ हामीले खाएर स्कुलबाट घर जान्थ्यौँ। अब उस पनि हुन्थ्यो, के भयो निकालेको पानी परेको छैन होइन। अनि मेरो दौडिँदै आउँदाखेरि माथिबाट हात पनि भाँचिएको, मेरो यो लेफ्ट ह्यान्ड चाहिँ ठ्याक्कै यहीँ भाँचिएको, हल्का भिजेर चाहिँ पछाडि थोरै।
ए भनेपछि त कामकाजमा अब सिक्दै हो काम। के छ मामा पनि आउनु सक्यो अहिले त होइन सन्तोष? ल ठिक छ। ऊ अर्को एउटा बुखिया छ हेर्नु है, त्यहाँ चाहिँ एउटा तल भयो। बाँदरले त हैरान नै पार्दो रहेछन् कि होइन?
अँ।
को आएछ नि त तलबाट?
तलबाट।
जाऊँ न अब माथि। यहाँ चाहिँ अब यो पाइप पनि ल्याइएको छ खेतमा पानी लाउनको लागि उता खोलातिरबाट। अब जाँदैछौँ हामीहरू। यो एउटा घर जस्तो बनाइएको रहेछ, हेरौँ है के रहेछ है। वा दामी रहेछ त। ए ल हेर्नुहोस्, हेर्नु त खतरा डिजाइनमा। वा ल हेर्नुहोस् यस्तो बबाल। यो भनेको टपमा एकदम माथि टपमा हो होइन। यहाँबाट तल चाहिँ तलतिर बारी खेतहरू टक्रक्कै नजर आउँछ यहाँबाट। ल हेर्नु यो सबै यो खेतहरू, यो चाहिँ यहाँ कोदाको बिउ राखिएछ, तल मकैहरू छन्, तल पनि कोदाको बिउ राखिएछ, तल अब धान खेती हुन्छ। अनि यो ठाउँ भनेको पोहोर सालमा चाहिँ रुटिन अफ नेपाल बन्दले यहाँको खेतमा ठुलो पानी परेर असिना परेर धानहरू बिगार्दाखेरि त्यसको भिडियो मैले बनाएर सामाजिक सञ्जालमा हाल्दाखेरि रुटिन अफ नेपाल बन्दले त्यसको फोटो स्क्रिनसट लिएर अनि त्यसपछि स्याङ्जामा किसानहरूको धान भिज्यो पानीमा पर्यो भनेर एउटा खालको फोटो पनि पोस्ट गरेको थियो। मलाई क्रेडिट पनि दिएको थियो। Thank you so much routine of Nepal बन्द। यस्तै गरी यसलाई पनि सबैले सेयर गरेर धेरैजनासम्म पुर्याइदिनु होला। स्याङ्जामा बाँदर नियन्त्रणको लागि चौकीदारै बस्नु परेको छ र यहाँबाट चाहिँ अवलोकन हुन्छ, तलतिर हेरिन्छ बाँदरहरू कति बेला आउँछन् भनेर। आफ्नो ड्युटी छ मान्छेहरूको। ल हेर्नुहोस् कस्तो छ बस्ने ठाउँ। माथिबाट यस्तो छत बनाइएको छ यो टिनको। यहाँ पानी परे पनि केही फरक पर्दैन। ल हेर्नुहोस् यस्तो दामी छ। ल हेर्नुहोस्। ल भनेपछि यो कसले बनायो भने थाहा छ?
कुशल।
कुशल? को कुशल?
कुशल उहाँ माथि। हेलो टका कुशल अधिकारी।
को हुन् र सफलको भाइ?
हजुर।
ए तिनले आफैले बनाएको हो नि हो।
हजुर।
ओहो, यो कसले बनायो, किन बनायो, यसको महत्त्व के हो भन्ने कुरा त मैले तपाईँहरूलाई बताइहालेँ। तर रियल कुरो यो कसले बनायो भनेर यहाँ माथि तीन घर हुनुहुन्छ हाम्रो लौसीबटमा। हाम्रो जेठाबा हुनुहुन्छ, हाम्रो माइलाबा हुनुहुन्छ, हाम्रो काका हुनुहुन्छ कान्छाबा। त्यसमध्येबाट नि म अहिले भर्खरै अब लौसेटको ठुलोबालाई बोलाएर यो सोध्छु, किनकि यो उहाँको जग्गा हो। यो उतापट्टिको बोर्डरको रुखमा पनि एउटा भर्याङ हालेर उहाँले छोडिराख्नु भएको थियो घाँस काट्नको लागि। त्यो पनि मैले भिडियो बनाउँदाखेरि निकै धेरैजनाले मन पराइराख्नु भएको थियो। अब त्यहाँ गएर भनेपछि जेठाबालाई बोलाउनु पर्यो, त्यसपछि यसको बारेमा विस्तृत बुझ्नु पर्यो। ल यस्तो राम्रो यो चिज बनाउनु भनेको चाहिँ एउटा नमुना काम हो कि बाँदर नियन्त्रणको लागि। ल है पर्खिनु, म एकैछिनमा चाहिँ हाम्रो ठुलो बुवा हुनुहुन्छ जेठाबा, उहाँलाई बोलाउँछु, त्यसपछि कुरा हुन्छ है त। मैले अहिले गएर हाम्रो ठुलो बुवालाई पनि बोलाएर ल्याइसकेँ। हाम्रो यहाँ चाहिँ जेठाबा हुनुहुन्छ लौसियोटमा तिनजना, हाम्रो काका एकजना र दुईजना बुवाहरू। र उहाँले यो बनाउनु भएको अर्थ के हो भन्दाखेरि बाँदर नियन्त्रणको लागि मात्रै हो। म उहाँसँग अब केही कुरा गर्न गइरहेको छु। यहाँ चाहिँ अब माइला बुवा पनि हुनुहुन्छ, कान्छा काका पनि हुनुहुन्छ। नमस्कार बुवा, आराम हुनुहुन्छ?
ठिकै छ बा।
हजुरको नाम भनिदिनु पहिला।
इन्द्रबहादुर कार्की।
इन्द्रबहादुर कार्की हजुरको नाम। अनि यो त हजुरले त नेपालमै नगरेको एउटा काम गर्नुभयो।
क्यार्दै लाखुले अब बस्न खान दिँदैन, खेती लुछेर लान्छ, बस्न दिँदैन। अनि पानी आउँछ, यही एसिया बस्ने, लौरा लिने, घोचा लिने, स्या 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 भन्ने यही हो। अब उसले खान्छ, लुच्छ,
अब यो सबभन्दा माथि यो डाँडामा टपमा बनाउनु भएछ। यहाँ बसेपछि चाहिँ तपाईँको तलसम्म सबै तपाईँको जग्गा देखिने,
देखिन्छ, उँधो उँभो
माथि पनि देखियो, माथि घरबाट पनि देखियो। यहाँ बसेपछि तल सबै यो बिउदेखि लिएर मकै धान सबै।
सबै देखिन्छ।
यो बुखिया चाहिँ बनाउनु पर्छ, दुई तिनवटा यिनले काम गरेनन्।
कहाँ
यी बनाउनु पर्छ नि त्यो कपडाका मान्छेहरू, के भन्छन् त्यसलाई?
यी फेरि चरा च्याखुरालाई, चरा कति पो आउँछन् यहाँ।
ए चराको लागि हो त्यो, लाखुको लागि होइन।
ए ढिकुर आउँछन्, तोरीगाँडा आउँछन्, कोकले आउँछन्, मृग आउँछन्, यहाँ सबै वन्यजन्तुले खाएर केही राखेनन्। वन भनेर
भनेपछि अनि यहाँ आइ यो बनाउने उपाय चाहिँ तपाईँलाई कसले लगाइदियो सबभन्दा पहिला?
आफैले ओत खोज्नु परेन, टाउको ओत्नु पऱ्यो।
ए पहिला चाहिँ आएर बाँदर धपाउने घर जाने गर्नुहुन्थ्यो, पछि अब पानी पर्ने घाम लाउने, फेरि घर घर आउँदा त यहीँको यहीँ हुने भयो बाँदर त फेरि।
2 वर्ष भयो कुरो लगाएका।
तर यो त नयाँ हो नि अहिले।
अब बनाउने हिउँ लासी राख्ने, बर्खा मकै बालीलाई यो हेर्ने, धान बालीलाई।
अनि यो त बाँझै हुने भयो नि त नि, अनि यो बनाएको जग्गा त।
यति बाँझेर अरू के भएर यत्रो जम्मै लुछेर फालिदिन्छ भने।
अनि हजुरकै धान पहिला चाहिँ पोहोर रुज्यो एकदम पानी लिएर चाहिँ नेपाल अधिराज्यभरि हेरे त्यो फोटो पनि। अनि फेरि यो बडारको बुटो पनि हजुरकै रहेछ पछाडिको होइन?
हो,
त्यहाँ भर्याङ पनि लाएर लामो समय राख्नुभएको थियो।
घाँस काट्नुपर्छ, राख्नुपर्छ।
भर्याङ राखी सजिलो माथि जान।
बुढो हुन्छ,
अनि यहाँ के के प्रयोग गरेर यो बनाउनु भयो, के के हाल्नु भएको छ यो टहरामा भनिदिनु पऱ्यो होला।
बाँस छन् टिन छ, अरू केही छैन।
टिन हाल्नु भएको छ, काँटी ठोक्नु भएको छ कि यसो डोराले बाँध्नु भएको मात्रै चुइयाले?
डोराले हो, काँटी ठोक्यो होइन, काँटी ठोक्यो होइन।
ओहो, तपाईँ देख्न सक्नुहुन्छ यस्तो राम्रो चिटिक्क बनाउनु भएको छ यहाँ। अब हाम्रो यहाँ बस्ने आनन्द।
यहाँ बस्ने,
ल गएर बसेर देखाउनु त एकचोटि कतिको फिट हुँदो रहेछ। जानुहोस् बस्नुहोस्।
यता बार्ने बस्ने,
ए बार्नी पनि हो।
अझ यता बार्नु परेन, बाछी जान्छ।
ए ट्याक्क फिट।
ल हेरी यसरी बस्ने आनन्द।
यहाँ बसेर तल हेरेपछि
अनि यहाँ लौरो लिने, आयो भने दुगुर्ने
हतियार सतियार त छैन, गुनेली पनि छैन, गुनेली पनि छैन।
छैन हतियार, कसले दिने नि हतियार? अह, एउटा थियो छिन।
अनि मार्न हुन्छ कि हुन्न बाँदरलाई के भन्नुहुन्छ? यहाँ नजिकै आयो हजुरका चाहिँ खेतीपाती खायो भने।
अब मार्न हुन्न भन्छन्, आइपरे मार्न सके हुन्थ्यो, मार्न सकिँदैन,
ए आजसम्म मार्ने कोसिस गर्नु हो गर्नु होइन?
सकिँदैन कसरी। अरे पनि कहाँको मार्ने हो?
यो यति चिटिक्क बनाएर बस्छ त तिमी पनि गर त्यहाँ। ओहो, यो मोडा पनि ल्याउनु पर्छ फेरि, के को लागि हो त अनि यो मोडा?
यहाँ बस्ने हो।
ए कोही मोडा तल बस्ने, कोही यता माथि बस्ने।
हत्तेरी यहाँ बुढी बसे दिनभरि, अपाङ्ग बुढी धुपुको आए भन्छ उसले,
ए उहाँले खबर गर्नुहुन्छ।
अनि हामी दुगुर्छौँ।
ल हाम्रो अपाङ्ग ठुलामा हुनुहुन्छ बुवाको श्रीमती, उहाँले चाहिँ यहाँ आएर दिनभरि हेर्ने त्यो मोडामा बसेर यस्तो छ है ल भनेपछि बाँदर आयो भन्ने उहाँले सङ्केत गरेपछि चाहिँ ठुलो बुवा आउनु रहेछ। यहाँ चाहिँ माइलो बा पनि आउनुहुन्छ। तपाईँको पनि खेती छ होइन यहाँ माइलो बा?
यहाँ
नमस्कार।
सबैको भयो नि यहाँ ऊ
यो चावडा गरेपछि मेरो पर्छ,
तल के छ तपाईँको खेत अहिले?
तल ऊ बारी छ उहाँ, यतातिर त्यो भाइको कान्छाको
खेतबारी बराबरै छन्।
हजुर काका पनि हुनुहुन्छ यहाँ।
खाइसके।
नमस्कार काका, आराम हुनुहुन्छ?
ठिकै छ बाबु।
तपाईँहरूले त अनि यो नेपालमै नगरेको बाँदर धपाउने अभियान गर्नुभयो रहेछ यस्तो खालको।
के गर्ने भयो, यिनीहरू त रहन्दिनँ, एउटा गएर खाली बनाइदियो तल खाएर सिद्धियो।
ए मकै सबै खाइदियो।
त्यसले पनि बोर बनाएर बसेको थियो, अहिले
ए ए त्यहाँ यस्तै बनाउनु भएको थियो।
पोहोर बनाएको थिएँ मैले त्यो यस्तो छाप्रो बनाएको थिएँ, अनि अहिले बनाइनु नसकिने भएपछि अब मैले कुरिनु भयो, अहिले खाइदियो।
हाम्रो त पोहोर नजर गर्न अहिले चाहिँ म यहीँ भएर तपाईँलाई ठ्याक्कै यो बनाएको देखेँ।
हो, पोहोर बनाएको थिएँ बाबु मैले।
अनि यस्तो त माइलोबा चाहिँ कहीँ बनाएको छैन नि त यत्तिको त।
बनाएका छैनन्। तर यसमा कस्तो छ भने बाँदर संरक्षण सके भएर हामीले व्यक्तिगत तरिकाले गर्नु पर्यो। तर माथि सांसद लेभलमा पनि माननीय सांसद महावीर पुनले बडो जोडतोडसित बाँदर संरक्षण हुनुपर्यो भन्नुभएको छ। र यसको जवाफ माननीय प्रधानमन्त्री बालेन शाहले भन्नुभएको छ, यो तत्कालै हुन सक्दैन, यसलाई ठुलो लगानी चाहिन्छ। या त बाँदरलाई वाल पर्खाल लाएर तारजाली तारबार गर्नु पर्यो, या चाहिँ खेतीलाई तारबार गर्नु पर्यो, त्यो एकदम महँगो पर्न जान्छ भन्नुभएको छ। यो माथि सांसद लेभलमा पनि चलिरहेको कुरो हो
तर यो गर्नको अर्थ त हामीले बाँदर मार्न त होइन, यो त खेतीपाती संरक्षण।
संरक्षण।
यो भएपछि हेर्न पाइयो। तपाईँ गएर बस्नु त्यहाँ कतिको अट्ने रहेछ, एकचोटि गएर बस्दिनु त काका।
अब पानी आइहाल्यो भने अब
ल पानी आयो भने कतिजनासँग अट्टिने रहेछ यसमा चाहिँ? अगाडि पछाडि उता पनि फर्केर डबल बस्न मिल्छ है यसमा। ल ल अहिले चाहिँ चारजना बसियो, उतापट्टि फेरि चारजना बस्न मिल्छ।
बसेर अनि सब आएपछि दौड्ने हो,
अनि यहाँ होइन, यहाँ त नजर राखे मात्रै भयो, तल तल हेरे मात्रै भयो। तर बाँदर आएको खण्डमा चाहिँ यहाँ कोही बसेछन् भने त ल है बाँदर आयो भनिन्छ नि त।
सबै उठेर जाने हो, अनि सबै दगुर्ने हो हट्टो ढुङ्गा।
अनि कति बेला बस्नुहुन्छ? बिहान आएर बस्नुहुन्छ कि दिउँसो बस्नुहुन्छ कि
बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म,
बिहानै हो जुर्को ठ्याम्ने
रातिमा आउँदैनन् बाँदर?
राति आउँदैन।
आउँदैन।
बाँदरको धर्म यति रहेछ कि रातिमा उसले खाँदैन,
ए नत्र त सोत्तरै पार्ने रहेछन्।
नत्र यो खेतीभरि मासु छर्ने पनि खाँदैन,
ए मासु नखाने, रातिमा नखाने।
छर्किदिए मात्रै हुन्छ झोल।
ए ल यो चाहिँ तपाईँहरूले अब स्याङ्जामा एक नम्बर अहिले काम देख्नुहुन्छ। यहाँ हेर्नुहोस्, यो टिनको टहरो छ यहाँ, यता बाँसको यो खम्बा गाडिएको छ, यहाँ चाहिँ बाँसकै यो बस्ने बेन्च बनाइएको छ, एउटा मोडा पनि छ। उहाँ चाहिँ अपाङ्ग हाम्रो आमा आएर बस्नु रहेछ दिनभरि। कुनै दिन म यता घुम्दै फिर्दै आउँदाखेरि समय मौका संजोग पऱ्यो भने चाहिँ उहाँलाई पनि देखाउँला। यो टपमा यहाँ बसेर डाँडामा हेरेपछि तलतिर सरेर सबै खेतीपाती देखिने र बाँदरको चाहिँ अलिकति नियन्त्रणको लागि चाहिँ यो बनाउनु भएको रहेछ। निकै राम्रो काम रहेछ। हजुरहरूको यो के रहेछ भनेर वहाँबाट मैले तलबाट देखेर चाहिँ माथितिर उल्टो बाटो फर्केर आएर तपाईँहरूसँग कुरा गरेँ मैले।
ए
यो खालको चाहिँ अब बनाउन त राम्रो भयो, तर समय दिनु पर्यो यसको लागि चाहिँ, किनकि बिहानदेखि बेलुकासम्म यहीँ एकजना बसिराख्नु पर्यो।
समय धेरै चाहियो बाबु।
अब त
एकजना बस्ने आयो भने सर अनि सबै गरेर लाठा साठा लिएर ल ढुङ्गा मुढा गर्ने लहट्ने, लहट्ने हो, बजाउने टिन बजाउने लहट्ने हो, त्यति
ढुङ्गा मुढा गर्ने, यसो केही बजाउने,
अहिले यहाँ रुजेर काट्ने र ठुलिया भई अनि त्यहाँबाट हो, नत्र भने त खाजा नि यहीँ ल्याउनु पर्छ, खाने पनि
अरू बुवा छैन।
खाजा पनि यहीँ ल्याएर चिया यहीँ पकाउने, या त पिकनिक जस्तो पनि रमाइलो पनि भयो होइन।
ठिकै छ।
ल निकै राम्रो काम गर्नुभएको रहेछ। हाम्रो चाहिँ माइलो बुवाहरू यहाँ ठुलो बुवा काका हुनुहुन्छ। मलाई यो देख्दाखेरि चाहिँ यति खुसी लाग्यो कि यहाँ टपबाट तलतिर टाइम पास पनि हुने, रमाइलो पनि हुने, के छ मौसमको सम्बन्धी पनि बुझ्न पाइने, पारितिर कुन गाडी गयो आएको मान्छे आयो गयो त्यो पनि हेर्न पाइने। अनि यसपछि बाँदरहरू आए पनि यसले चाहिँ नियन्त्रण गर्न यहाँ बसेपछि आँखा लगाउन पाइने तलतिर राम्रो गर्नुभएको रहेछ। यो उपाय तपाईँहरूलाई कस्तो लाग्यो? तपाईँहरू कुन ठाउँबाट यो भिडियो हेर्दै हुनुहुन्छ? तपाईँहरूकोतिर बाँदर कतिको लाग्छ? तपाईँहरूकोतिर कस्तो खालको खेती गर्नुहुन्छ? धान, कोदो, मकै, गहुँ, फापर, जौ, उवा के लगाउनुहुन्छ तपाईँहरूकोतिर र बाँदरले कतिसम्म हानि गरेको छ ती पनि हामीलाई चाहिँ सबै कमेन्टमा लेख्नुहोला। र तपाईँहरूले बाँदर नियन्त्रण र खेतीपाती जोगाउनको लागि कस्तो खालका उपायहरू अपनाउनु भएको छ त्यो पनि पक्कै पनि यही कमेन्टमा लेख्नुहुन्छ भन्ने आश गरेको छु। र ल आजलाई म चाहिँ अब भिडियो बन्द गरिदिन्छु। साराले हेर्उन् कि स्याङ्जा फेदीखोलामा चाहिँ यस्तो खालको गतिविधि रहेछ यो बाँदर नियन्त्रणको लागि भनेर होइन, बाँदर संरक्षण, खेतीपाती संरक्षण, बाँदर नियन्त्रण।
संरक्षण।
ल आजलाई चाहिँ अब यति भयो। यी भाइले पनि अब मलाई तलबाट यस्तो यस्तो भनिदिएर ल्याइदिए हाम्रो रजन भाइले। ल ठुलो भाइ यतिमै मैले भिडियो बन्द गरिदिएँ। अब केही भन्नुहुन्छ लास्टमा?
ल ल के भन्ने हो र?
ल ल, धेरै धेरै धन्यवाद।
ल ल
सरकारले नियन्त्रण गरेर कोसिस गरिदियो हुन्थ्यो, त्यही हो।
भिडियो बनाएकोमा धेरै धेरै धन्यवाद।
त्यही होइन, सरकारले कुनै तौर तरिका नयाँ खालको अपनाएर बाँदर नियन्त्रण र खेतीपाती संरक्षणको लागि चाहिँ राम्रो कुनै कार्यक्रम अगाडि ल्याओस् भन्ने हामी सबैले अब अनुरोध गर्दै त्यही हो।
अपनाएर जग्गा धेरै बाँझो भयो, मान्छे पलायन भयो, यसलाई नियन्त्रण गरोस् भने त्यही हो बाबु।
जग्गा बाँझो, घरहरू खाली, त्यसपछि बाँदरहरू त अनि आफ्नै तरिकाले हिँड्न पाए।
खालि पायो, त्यही भएर बाबु यसलाई संरक्षण गरिदियो हुन्थ्यो सरकारले भन्ने हाम्रो माग हो।
त्यही हो। अहिले भर्खर अब यता हेर्नु पानी परेर बिदा भएको छ, निकै राम्रो मौसम देखिएको छ तलतिर। यो फेदीखोला गाउँपालिकाबाट 2 खहरेबाट देखिएको दृश्य हो, एकदम राम्रो छ भन्दै म भिडियोलाई चाहिँ बन्द गर्छु है त। ल।
2 3 4 वार्ड।